फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आज पनि म केही हरर स्टोरिजहरू लिएर आएको छु जो चाहिँ मेरो फलोवर्सहरूद्वारा पठाइएको हो। र तपाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला ताकि फ्युचरमा आउने भिडियोहरू तपाईलाई नोटिफिकेसन आओस्। सो ढिला नगरी let's begin. Tarahara र धरान बीचको रहस्यमय रात। मेरो नाम जितबहादुर हो र अहिले मेरो उमेर 40 वर्ष पनि नागिसक्यो। तर धेरै वर्ष अगाडिको एउटा रातको घटना मेरो दिमागमा अझै पनि ताजा छ। त्यति बेला म 32 वर्षको थिएँ र मयूर यातायातमा गाडी चलाउँथेँ। मेरो काम भनेको कम्पनीको सामानहरूलाई लिएर तराईका विभिन्न सहर र गाउँमा पुर्याउनु थियो। त्यो रात मैले इटहरीबाट धरानसम्म सामान पुर्याउनु पर्ने थियो र त्यो अनुभव यति डरलाग्दो थियो कि म त्यसलाई कहिले पनि बिर्सन सक्दिनँ। समय बितिसक्यो, धेरै कुरा फेरिए, तर त्यो रातको डरलाग्दो अनुभवले मलाई आज पनि झस्काइरहन्छन्। त्यति बेला म 32 वर्षको थिएँ। मेरो जीवन सामान्य थियो। बिहान उठ्ने, मयूर यातायातको ग्यारेजमा जाने, गाडी जाँच गर्ने र कम्पनीले दिएको सामान लिएर तराईका विभिन्न सहर र गाउँमा पुर्याउने मेरो दैनिकी थियो। मेरो काम भनेको कम्पनीले ठुलो ट्रक, जसलाई हामी मयूर भनेर चिन्थ्यौँ, त्यो चलाएर विभिन्न ठाउँमा सामान ओसार पोसार गर्नु थियो। म मध्यमवर्गीय परिवारको मान्छे थिएँ। श्रीमती र दुई साना छोराछोरी पालनपोषणको जिम्मेवारी मेरो काँधमा थियो। यो ड्राइभरको कामले नै मेरो घर खर्च चलेको थियो। म आफ्नो कामलाई इमान्दारीपूर्वक गर्थेँ। कहिलेकाहीँ लामो यात्रा गर्नुपर्दा, घर परिवार छोडेर जानुपर्दा मन खिन्न हुन्थ्यो, तर पेट पाल्नको लागि यो गर्नै पर्थ्यो। त्यो दिन पनि अरू दिन जस्तै सामान्य थियो। बिहानै इटहरीको कम्पनीमा गोदाममा पुगेर मैले मेरो गाडी तयार पारेँ। आज धरानमा सामान पुर्याउनु पर्ने थियो। दिउँसोभर गोदाममा सामान लोड गर्ने काम चल्यो। बेलुकासम्म सबै सामान गाडीमा राखिसकेपछि मैले घरमा फोन गरेर भोलिपल्ट बिहान मात्र आइपुग्छु भनेर जानकारी दिएँ। तर श्रीमतीले खाना खाएर मात्रै जानु भनेर भनिन् र साँझ परेपछि त्यो लोड सामान बोकेर म घर गएँ। श्रीमतीले तातो खाना बनाएकी थिइन्, दाल, भात, तरकारी र अचार। त्यो खाएर मेरो पेट भरियो। छोराछोरीहरू सुतिसकेका थिए। श्रीमतीसँग केही बेर गफ गरेँ र रातिको यात्राको लागि तयार भएँ। मनमा अलिकति डर त थियो, तर काम त गर्नै पर्ने थियो। रातको लगभग 10 बजेको थियो जब मैले इटहरीबाट धरानको लागि गाडी चलाउन सुरु गरेँ। त्यति बेला इटहरी र धरानको बाटो अहिले जस्तो फराकिलो र उज्यालो थिएन। बाटो साँघुरो थियो र दुवैतिर घना जङ्गल र अग्ला अग्ला रुखहरू थिए। रातिको समयमा त्यहाँ सुनसान हुन्थ्यो। कहिलेकाहीँ त एक्लै गाडी चलाउँदा डर पनि लाग्थ्यो। भोलिपल्ट बिहानै धरानको सामान पुर्याउनु पर्ने थियो, त्यसैले मैले गाडीको गति अलिक बढाएको थिएँ। बाटो खाली नै थियो। टाढा टाढासम्म पनि गाडी वा मान्छेको चहलपहल भने थिएन। म एक्लै मयूरको स्टेरिङ समातेर अगाडि बढिरहेको थिएँ। गाडी चलाउँदै गर्दा मेरो मनमा एक किसिमको अनौठो डर लागिरहेको थियो। कारण के हो मलाई थाहा थिएन, तर मनमा कुरा खेल्न थालेको थियो। यस्तो सुनसान ठाउँमा कतै कोही अप्रिय घटना घट्छ कि, कतै कोही लुकेर बसेको त छैन। यस्ता अनेकौँ कुराहरू मेरो मनलाई बैचैन बनाइरहेको थियो। मलाई यस्तो पनि लागिरहेको थियो कि कतै कोही मेरो गाडीको अगाडि हाम फाल्छ कि। यस्तो सोच्दा पनि डर लाग्थ्यो। हाम्रोतिर पुरानो मान्छेहरूले भन्ने गरेका सुनिन्थ्यो कि यदि खराब आत्माले सतायो भने चुरोटको धुवा पिउनुपर्छ। यो सुनेको भरमा मलाई पनि यस्तो लाग्थ्यो कि यदि डर लाग्यो भने चाहिँ चुरोट सल्काएर दुई चार चट्को तानेपछि डर भाग्छ भनेर। त्यसैले मैले खल्तीमा चुरोट छ कि छैन भनेर छामेँ। भाग्यवश मैले बिहान किनेको चुरोटको प्याकेट खल्तीमै रहेछ। केही समयपछि जब म तरहराको जङ्गलमा नजिक पुगेँ, मैले बाटोको छेउमा एउटा महिला उभिरहेको देखेँ। रातको समय थियो र त्यो ठाउँमा सुनसान थियो। महिलाको पहिरन सामान्य थियो, तर उनको अनुहार अँध्यारोमा स्पष्ट देखिएको थिएन। उनको हावभाव हेर्दा यस्तो लाग्थ्यो कि उनलाई कतै जानुपर्ने थियो र उनी लिफ्टको लागि कुरिरहेको थिइन्। तर त्यो ठाउँमा यति सुनसान थियो कि राति त्यहाँ महिला एक्लै किन उभिरहेकी होलिन् भन्ने कुरा मेरो मनमा शङ्का पैदा गर्यो। मनमा डर पनि लाग्यो कि कतै यो कुनै लुटेरा चोरहरूको चालबाजी त होइन। यदि मैले गाडी रोकेँ भने उनीहरूले मलाई घेरेर मसँग भएको पैसा र सामान लुटेर लग्न सक्छन्। यस्तो पनि हुनसक्छ कि उनीहरूले मलाई नै आक्रमण गर्न सक्छन्। यस्ता अनेकौँ नकारात्मक विचारहरू मेरो दिमागमा खेल्न थाले। त्यसैले मैले गाडी रोकिनँ र बरु गाडीको गति बढाएर त्यहाँबाट भागेँ। तर मेरो आश्चर्यको सीमा रहेन जब मैले केही बेरपछि फेरि त्यही महिलालाई देखेँ। उनी अघिको जस्तै गरी बाटोको छेउमा उभिरहेकी थिइन्। यो देखेर त मेरो सातो नै गयो, यो कसरी सम्भव छ? मैले त गाडीलाई निकै गतिमा चलाएको थिएँ। यति छोटो समयमा उनी फेरि कसरी त्यहाँ आइपुगिन् त? के उनी दौडिएर आइन्? यो कुरा मेरो दिमागमा घुमिरह्यो, तर मैले कुनै जवाफ पाइनँ। फेरि पनि डरले थरथर काँप्दै मैले गाडीको गति झनै बढाएँ। मेरो मुटुको धड्कन बढिरहेको थियो। मलाई यस्तो लागिरहेको थियो कि मेरो पछाडि कोही आइरहेको छ जस्तो। मैले बेला बेलामा रियर भ्यू मिररमा हेरिरहेको थिएँ, तर त्यहाँ भने कोही पनि थिएन। तर त्यो महिलाको आकृति मेरो मनमा गहिरो गरी बसेको थियो। डरले मेरो होस उडिसकेको थियो।
मैले तुरुन्तै खल्तीबाट चुरोट निकालेँ र सल्काएर पिउन थालेँ। चुरोटको धुवाले मेरो डरलाई केही कम गर्छ कि भन्ने आशा थियो। साथै मनमा नै मन्त्र पनि जप्न थालेँ। मलाई याद भएको सबै भगवानको नाम लिन थालेँ। हनुमान चालिसाका केही श्लोकहरू पनि गुनगुनाएँ। केही समयपछि त्यो महिला फेरि कतै देखिएनन्। मलाई लाग्यो अब त खतरा टर्यो होला भनेर, सायद मेरो भ्रम मात्र थियो होला भनेर। यस्तो सुनसान ठाउँमा डर लाग्नु स्वाभाविक नै हो। मैले आफूलाई सम्झाएँ र गाडीको गति सामान्य बनाएँ। अब म धरान नजिकै पुग्न लागेको थिएँ। बाटो अलि उज्यालो हुँदै गइरहेको थियो। मेरो मनमा शान्ति छाएको थियो, तर त्यो शान्ति भने धेरै बेर टिकेन। जब मैले माथिको रियर भ्यू मिररमा हेरेँ, मेरो मुटु नै रोकिएला जस्तो भयो। मेरो गाडीको पछाडिको सिटमा एउटा रगतले लतपत भएको अनुहार भएकी महिला हाँसिरहेकी थिइन्। उनको आँखा रातो थियो र उनको हाँसो पनि डरलाग्दो थियो कि मेरो शरीर नै काप्न थाल्यो। त्यो दृश्य देखेर म यति डराएँ कि मेरो हातबाट स्टेरिङ नै छुट्न लाग्यो। मैले तुरुन्तै ब्रेक दबाएँ। यति जोडले ब्रेक दबाएँ कि गाडी डिसब्यालेन्स भएर सडकको छेउमा रहेको खाल्डोमा ठोकियो। ठुलो आवाज आयो र गाडी हल्लियो। मेरो टाउको स्टेरिङमा ठोकियो र मैले केही क्षणको लागि होस आएन। जब होस आयो, मेरो शरीर दुखिरहेको थियो, टाउकोबाट रगत बगिरहेको थियो, तर त्यो डरलाग्दो दृश्य मेरो आँखाबाट हटिरहेको थिएन। मलाई लाग्यो त्यो महिला अझै पनि पछाडिको सिटमा छ। म यति धेरै डराएको थिएँ कि मैले आफ्नो चोटको पनि वास्ता गरिनँ। म तुरुन्तै गाडीबाट निस्किएँ र सरासर दौडन थालेँ। मलाई कहाँ जाँदैछु, किन दौडिरहेको छु भन्ने केही पनि थाहा थिएन। म अन्धाधुन्द दौडिरहेको थिएँ। मेरो मनमा एउटै कुरा थियो, त्यो डरलाग्दो महिलाबाट टाढा भाग्नुपर्छ भनेर। केही समय दौडेपछि मेरो शरीरले थेक्न सकेन र म भुइँमा ढलेँ। त्यसपछि के भयो मलाई याद छैन। जब मेरो आँखा खुल्यो, म अस्पतालको बेडमा थिएँ। मेरो टाउकोमा पट्टी बाँधिएको थियो र शरीरका धेरै ठाउँमा चोट लागेको थियो। डाक्टर र नर्सहरू मेरो वरिपरि उभिरहेको थिए। जब मैले सोधेँ म यहाँ कसरी आइपुगेँ भनेर, उनीहरूले भने कि बाटोमा दुर्घटना भएको गाडी देखेर कसैले प्रहरीलाई खबर गरेको रहेछ र प्रहरीले मलाई यहाँ ल्याएको हो। मैले उनीहरूलाई भने कि ब्रेक फेल भएर दुर्घटना भएको हो। त्यो रातको डरलाग्दो घटनाको बारेमा मैले कसैलाई पनि भन्न आँट गरिनँ। मलाई डर थियो कि यदि मैले त्यो कुरा कसैलाई भनेँ भने कसैले पनि विश्वास गर्दैनन् र मलाई पागल ठान्छन् भनेर। अस्पतालमा केही दिन बसेपछि म घर फर्किएँ। शारीरिक रूपमा त म ठिक भएँ, तर त्यो रातको डरलाग्दो घटना मेरो मनबाट कहिले हट्न सकेन। राति राम्ररी निन्द्रा पनि लाग्दैन थियो। सपनामा पनि त्यही रगत लतपतिएको अनुहार भएकी महिला देखिन्थिन्। मलाई रातिको समयमा गाडी चलाउन पनि डर लाग्न थालेको थियो। मैले मयूर यातायातमा काम गर्न छाडिदिएँ। अब म गाउँमा सानो किराना पसल चलाउँछु। यो घटना धेरै वर्ष अगाडि भएको हो, तर त्यो रगतले लतपतिएको अनुहार भएकी महिला को थिइन् त? के त्यो साँच्चै भूत थिइन् या मेरो भ्रम मात्र थियो? यो प्रश्न आज पनि मेरो मनमा घुमिरहन्छ, तर मैले कहिले पनि यसको जवाफ पाउन सकिनँ। त्यो घटना मेरो जीवनको सबैभन्दा डरलाग्दो र रहस्यमय घटना बनेर रहिरह्यो।